माननीय सभामुखज्यू, आज कर्णाली प्रदेश सरकारको माननीय मुख्यमन्त्रीज्यूले विश्वासको मत लिने सन्दर्भमा राख्नुभएको प्रस्तावका बारेमा बोल्न म यहाँ उपस्थित भएको छु। आफ्नो विषयमा प्रवेश गर्नुभन्दा अगाडि यो सम्मानित सदनले यो बीचमा आफ्नो नेतृत्व चयन गर्ने कार्य हामीले सफलतापूर्वक सम्पन्न गरेका छौँ। यो क्रममा भर्खरै निर्वाचित हुनुभएको माननीय सभामुखज्यू र माननीय उपसभामुखज्यूलाई मेरो तर्फबाट र हाम्रो दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र संसदीय दलको तर्फबाट उहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु र उहाँहरूको कार्यकाल पूर्णतः सफल रहोस्, म यो शुभकामना व्यक्त गर्न चाहन्छु। माननीय सभामुखज्यू, पहिलो कार्यकालको पहिलो दिन मैले बोल्दाखेरि यो सम्मानित सदनमा मैले नै हो कर्णालीमा प्रतिपक्ष गरिबी हो, भोकमरी हो, अशिक्षा हो, यहाँको रूढिवाद हो, यहाँको अल्प विकास हो, यसका विरुद्धमा हामी सबै एकीकृत भएर लड्नुपर्छ र कर्णाली समृद्धिको यात्रालाई सरल ढङ्गले अझ सहजतापूर्वक र अझ फराकिलो ढङ्गले अगाडि बढाएर लैजानुपर्छ भन्ने धारणा प्रस्तुत गरेको थिएँ। हामी 5 वर्षको कार्यकालमा हामी सबैले त्यो विषय अङ्गीकार गर्ने प्रयत्न गऱ्यौँ जस्तो लाग्छ। आज पनि यो विषय व्यापक रूपमा सबै दलले, सबै नेताहरूले, सबै मान्यज्यूहरूले यो कुरा व्यक्त गरिराखेकै छौँ हामीले। र आज हामी फेरि दोस्रो कार्यकालको प्रारम्भमा छौँ। हामीले हाम्रा संस्थाहरू निर्माण गर्दै, संस्थाको नेतृत्व निर्माण गर्दै अगाडि बढ्ने क्रममा छौँ। प्रदेश सरकारको माननीय मुख्यमन्त्रीज्यूले यहाँ विश्वासको मतको सन्दर्भमा आफ्नो प्रस्ताव पेश गर्नुभएको छ। आज पनि हामी कर्णालीको अवस्था हेर्दाखेरि कुल गृहस्थ उत्पादनमा हाम्रो योगदान अत्यन्तै न्यून छ। प्रति व्यक्ति आयमा हामी पुछारमा छौँ। हाम्रो आफ्नै आन्तरिक स्रोत हेर्दाखेरि देशको कुनै एउटा नगरपालिका उस्तै पऱ्यो भने राम्रो गाउँपालिकाको आन्तरिक स्रोतसँग हाम्रो तुलना गर्दाखेरि हामी पछि हुन सक्ने अवस्था देखिन्छ। गरिबी, भोकमरीको अवस्था यद्यपि बहुआयामिक गरिबी हामी अघिल्लो पटक प्रदेशसभामा प्रवेश गर्दै गर्दाखेरि हाम्रो आँकडाले 52% गरिबी के अरे बहुआयामिक गरिबी छ भनेर त्यतिखेर हाम्रो आँकडाले दिइराखेको थियो। आज यद्यपि त्यो बहुआयामिक गरिबीको दर घटेर 38% आएको अहिलेको आँकडाले प्रस्तुत गरिराखेको छ। त्यति हुँदाहुँदै पनि बहुसङ्ख्यक जनताहरू गरिबीको रेखामुनि रहेको अवस्था छ। विकासका पूर्वाधार निर्माणको हिसाबले हेर्दाखेरि हामी पुछारमै छौँ। सामाजिक विकासको हिसाबले हेर्दाखेरि हामी पुछारमै छौँ। शिक्षा, स्वास्थ्य लगायतका हाम्रा सामाजिक सेवाका क्षेत्रलाई हेर्दाखेरि हामी पुछारमै छौँ। यस्तो अवस्थाको कर्णाली प्रदेशमा हामी छौँ र यो प्रदेश सभाको, यो प्रदेशको यो सम्मानित जनप्रतिनिधि सभामा के अरे जनताको जनप्रतिनिधिहरूको सभा प्रदेश सभामा उपस्थित भएर हामी छलफल गरिराखेका छौँ। यस कारणले गर्दाखेरि आज यो विश्वासको मतको प्रस्ताव पेश गर्दै गर्दाखेरि मेरो दलको नेता मुख्यमन्त्री माननीय राजकुमार शर्माले यहाँ आफ्नो विश्वासको प्रस्ताव पेश गर्नुभएको छ र त्यो दलको तर्फबाट मैले आफ्नो धारणा राख्दै गर्दाखेरि म के आग्रह गर्न चाहन्छु त भन्दाखेरि हामी सबै कर्णालीको यो अवस्थालाई बोध गरेर हामीमा फेरि एकचोटि सामूहिकताको भावना एकीकृत भएर अगाडि बढ्नुपर्ने आवश्यकतालाई बोध गरेर फेरि एकचोटि हामी सबै अरू विषयहरूलाई एकचोटि पर राखेर म विनम्रताका पूर्वक आग्रह गर्न चाहन्छु, त्यो विषयलाई एकचोटि पर राखेर हामी फेरि एकचोटि एकीकृत भएर केन्द्रीकृत भएर कर्णालीको यो विकास र समृद्धिको यात्रामा अगाडि बढ्नको निमित्त खुल्ला छाती बनाएर अगाडि बढ्ने हो कि म यो मान्य सभामुखज्यू मार्फत यो सम्मानित सदनमा म यो अपिल गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। एकातिर कर्णालीको अवस्था यस्तो छ, सङ्घीयताका विषयमा पनि प्रदेशको संरचनाको विषयमा पनि थुप्रै प्रश्नहरू उठिराखेका छन्। सबभन्दा बढी प्रादेशिक संरचना चाहिएको भनेको कर्णालीलाई हो। मैले सधैँ भन्ने गरेको छु, प्रादेशिक संरचना बनिसकेपछि राज्य नागरिकको अभिभावक हो भन्ने बोध गर्ने जनसमुदायहरूको ठुलो हिस्सा कर्णालीमा छ। प्रादेशिक संरचना हुनुभन्दा अगाडि राज्य नागरिकको अभिभावकको भन्ने कुराको अनुभूति नहुने जनसमुदायहरूको ठुलो सङ्ख्या कर्णालीमा छ। आज त्यो कुराको अनुभूति भएको छ जनतालाई, नागरिकहरूलाई। यस अर्थमा प्रादेशिक संरचना चाहिएको, कर्णाली जस्ता पिछडिएका पछाडि पारिएका क्षेत्र भूगोललाई प्रादेशिक संरचना चाहिएको हो। सबभन्दा बढी प्रादेशिक संरचनालाई बलियो बनाएर यसको जगेर्ना गरेर यसको संरक्षण गरेर जानुपर्ने आवश्यकता यो प्रदेश सभालाई हो।
हाम्रा 7वटा प्रदेश सभाहरू छन्, त्यसको जगेर्ना गर्न, त्यसको संरक्षण गर्न, त्यसलाई बलियो बनाएर अगाडि बढ्ने सबभन्दा बढी दायित्व भनेको यो प्रदेश सभालाई छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि प्रदेश संरचनाका बारेमा केही प्रश्नहरू जरुर रूपमा उठिराखेका छन्। सङ्घीय सरकारबाट हामीलाई प्रदेशलाई हेर्ने दृष्टिकोणमा पनि केही समस्याहरू छन्, हामीले देखिराखेका छौँ। संवैधानिक रूपमा लेखिएका अधिकारहरू, व्यवस्था गरिएका अधिकारहरू पनि हामीले कार्यान्वयन गर्न पाइराखेका छैनौँ, यो कुरा हामीले देखिराखेकै छौँ। म तपाईँहरूलाई एउटा दृष्टान्त म तपाईँहरूलाई यो सम्मानित सदनमा माननीय सभामुखज्यू मार्फत जानकारी गराउन चाहन्छु। अघि यो चालु आर्थिक वर्षको बजेट संयोगवश आर्थिक मामला मन्त्रीको हैसियतले मैले नै यहाँ प्रस्तुत गरेको थिएँ। हामीले एउटा बजेट प्रस्तुत गऱ्यौँ। मैले यो प्रदेश सभाको कुरा मात्रै गरिराखेको छैन, 7वटै प्रदेश सभाको कुरा गरिराखेको छु, 753वटै स्थानीय तहको कुरा गरिराखेको छु। एउटा बजेट प्रस्तुत भयो, हामीले यो सम्मान्य सदनबाट त्यो बजेट पास गऱ्यौँ, तर सङ्घीय सरकारले बजेट पास भएको केही एकाध दिनभित्र हाम्रो बजेटको आकार घट्ने गरी, हामीलाई प्रदान गरिएको सशर्त अनुदानका बजेट घट्ने गरी, हामीलाई मात्रै होइन 7वटा प्रदेश सरकार र 753वटा स्थानीय तहको बजेटको आकार घट्ने गरी बजेट संशोधन गरियो क्याबिनेटबाट। यस्तो अवस्थाको सङ्घीयताको हामीले अभ्यास गरिराखेका छौँ। यो स्वतन्त्र सदन हो भनेर भनिराखेका छौँ। प्रदेश सभा स्वायत्त छ, यसले आफ्नो कानुन निर्माण गर्न सक्छ, यसले आफ्नो नीति बनाउन सक्छ, यसले आफ्नो बजेट निर्माण गर्न सक्छ। त्यसै एवं रीतिले स्थानीय तहका सभाहरू पनि स्वायत्त छन्, उसले आफ्नो कानुन बनाउन सक्छ, उसले आफ्नो नीति बनाउन सक्छ, उसले आफ्नो बजेट बनाउन सक्छ। हाम्रो संविधानले परिकल्पना गरेको कुरा त्यही छ। 7वटा प्रदेश सभाले पनि त्यो गर्न सक्छ, 753वटा स्थानीय तहका सभाहरूले पनि त्यो गर्न सक्छ। तर दुर्भाग्य स्वायत्त सदनले, अधिकार सम्पन्न सदनले पास गरेको बजेट सङ्घीय सरकारको क्याबिनेटबाट कैँची चल्छ र त्यसपछि गएर हाम्रो बजेट कहाँ गयो, अहिले कति हो हाम्रो बजेट भन्न नसक्ने अवस्थामा हामीहरू छौँ। कर्णाली प्रदेश सभा मात्रै होइन, 7वटा प्रदेश सभा प्रदेश सरकारको बजेट कति हो भन्न नसक्ने अवस्थामा छ, 753वटा सरकारको बजेट कति हो भन्न नसकिने अवस्थामा छ। हाम्रो सङ्घीयताको दुर्दशा यहाँ आएर व्यक्त भइराखेको छ। यस अर्थमा यति बेला यस मानेमा म के भन्न चाहन्छु त भन्दाखेरि मान्य सभामुखज्यू मार्फत यो सम्मान्य सदनमा मेरो आग्रह के छ त भन्दाखेरि मैले अगाडि पनि भने कर्णाली जस्तो यो प्रदेश सभाले सङ्घीयताको सबभन्दा बढी पैरवी गर्नुपर्ने, सबभन्दा बढी वकालत गर्नुपर्ने ठाउँमा हामी छौँ। यस अर्थमा यो जे सङ्घीयताका बारेमा, प्रदेश सभाका बारेमा, स्थानीय तहका बारेमा जे भइराखेको छ, अघि यहाँ चर्चा पनि चल्यो, हामी स्वायत्त के अरे केन्द्र सरकारसँग हामीले यो लड्नेछौँ, सङ्घर्ष गर्नेछौँ भन्ने कुरा गर्दै गर्दाखेरि हाम्रो पार्टीहरूका हालत के छन् भन्ने प्रसङ्ग पनि यहाँ उठेको छ। म सम्मानका साथ, ती धारणाप्रति सम्मानका साथ म के आग्रह गर्न चाहन्छु त भन्दाखेरि पार्टीगत संरचना र यसका अभ्यासहरू के भइराखेका छन्, कति हामी पार्टीगत संरचनाहरू स्वायत्त छौँ, अधिकार सम्पन्न छौँ, त्यो विषयमा हामी पार्टीमा छलफल गरौँ, बहस गरौँ, त्यसमा पनि जरुरी छ। तर आज हामी यो प्रदेश सम्मानित प्रदेश सभामा उपस्थित हुँदै गर्दाखेरि खास गरी सङ्घीय सरकार, प्रदेश सरकार र त्यसपछि गएर स्थानीय तह, हाम्रो सङ्घीयता समन्वयात्मक, हाम्रो सङ्घीयता सहकार्यमूलक हाम्रो सङ्घीयता हो। त्यस कारणले गर्दाखेरि यो संविधानले व्यवस्था गरेका यी विषयहरूमा हामी कर्णाली प्रदेश सभाबाट एकीकृत भएर एक धारणाका साथ हामीले यसका बारेमा बहस गर्नुपर्ने, छलफल गर्नुपर्ने, अगाडि बढाउनु पर्ने र के अरे यो प्रदेश सभालाई, प्रदेश सरकारलाई, प्रदेश संरचनालाई बलियो बनाएर जानुपर्ने आवश्यकता छ भन्ने कुरा मलाई लाग्दछ। म यो सम्मानित सदनमा माननीय सभामुखज्यू मार्फत यो आग्रह गर्न चाहन्छु। प्रदेश सरकारका तर्फबाट माननीय मुख्यमन्त्रीज्यूले अगाडि आफ्नो धारणा प्रस्तुत गर्ने क्रममा मूलभूत रूपमा प्रदेश सरकारका प्राथमिकता र त्यसपछि गएर आगामी दिनमा हामी यसरी अगाडि बढ्नेछौँ भन्ने कुरा यो सम्मानित सदनलाई जानकारी गराउनु भएको नै छ। होला हामी फेरि सबै यो प्रदेश सभामा सहभागी भएका सबै दलहरू बसेर छलफल गरेर अझ यसलाई कङ्क्रिट गर्ने, अझ यसलाई मूर्तिकृत गर्ने, अझ यसलाई व्यवस्थित गर्ने र हाम्रो बाटोलाई, हाम्रो रोडम्यापलाई अझ सुगम बनाएर लैजाने, अझ व्यवस्थित गरेर लैजाने प्रयत्न हामी गरौँला। त्यसप्रति सरकारको नेतृत्व गरिराखेको दलको एउटा तर्फबाट बोल्दै गर्दाखेरि त्यो विश्वास मैले पनि यो सम्मानित सदनलाई मान्य सभामुखज्यू मार्फत दिलाउन चाहन्छु। हामी त्यो गरौँला। तर आज हामी जुन सङ्कटमा उभिराखेका छौँ, हाम्रो आन्तरिक समस्या, हाम्रो स्रोतको कमी, हाम्रो अभाव, त्योबाट हामीले सरकार सञ्चालन गर्नुपर्ने, हाम्रो यहाँका जनताका आवश्यकतालाई सम्बोधन गर्नुपर्ने, यहाँको विकास र समृद्धिको यात्रालाई अझ व्यवस्थित गरेर लैजानुपर्ने एउटा अभावका बिचबाट हामी अगाडि बढ्नुपर्ने एउटा अवस्था छ। अर्कोतिर हामीले हेर्दै गर्दाखेरि सङ्घीयताका सन्दर्भमा संविधानले गरेका व्यवस्थाभन्दा बाहिर गएर जुन प्रकारका अभ्यासहरू हुन खोजिराखेका छन् ती अभ्यासहरूलाई हामीले रोकेर सङ्घीयतालाई संविधानले के अरे बनाएको गोरेटोबाट, संविधानले बनाएको मार्गचित्रबाट अगाडि बढाएर लैजानुपर्ने आवश्यकताको ठाउँमा हामी छौँ। यो भन्दा कर्णाली प्रदेश सभाको लागि योभन्दा सङ्कटपूर्ण अवस्था के होला? मान्य सभामुखज्यू मार्फत मान्य विपक्षी दलको नेताले यहाँ राख्नुभएको धारणाप्रति म सम्मान गर्दै उहाँले प्रसङ्ग पनि उठाउनु भएको थियो। मनमोहन अधिकारीको सरकारलाई विपक्षी दलको तर्फबाट हामीले समर्थन किन गर्यौँ? त्यतिखेरको त्यो सङ्कट थियो। त्यो सङ्कट भएको कारणले गर्दाखेरि हामीले समर्थन गरेर राज्यलाई एउटा ट्र्याकमा लिने अथवा राज्य कोषको खर्च नहुने, फेरि फेरि चुनाव नहुने वातावरण सिर्जना गऱ्यौँ भनेर भन्नुभएको छ। उहाँकोले दलले त्यो त्यति बेला इतिहासको एउटा प्रसङ्गमा त्यो भयो। अस्ति भर्खरै मात्रै अहिलेको सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पनि देशको यो समग्र राजनीतिक अवस्था स्थिति जे छ त्यसलाई सकारात्मक ढङ्गले अगाडि बढाएर लैजानको लागि हाम्रा अगाडिका सङ्कट र चुनौतीहरू जे छन् ती चुनौतीहरूलाई सामना गरेर अगाडि बढ्नको निमित्त प्रतिनिधि सभामा भएका अधिकांश दलहरूले झन्डै झन्डै 100% भन्दा एक दुईजना बाहेक अरू सबैले विश्वासको मत दिने वातावरण सिर्जना भएको छ। म यसलाई अत्यन्तै सकारात्मक रूपमा के व्याख्या गर्न चाहन्छु त भन्दाखेरि म के आफ्नो धारणा राख्न चाहन्छु भने यसलाई हामीले नकारात्मक रूपमा मात्रै होइन, संविधान हाम्रो निर्वाचन प्रणाली र हामीले जे अभ्यास गरिराखेका छौँ, मलाई त के लाग्छ त भन्दाखेरि मान्य सभामुखज्यू, हाम्रो संविधानमा व्यवस्था गरेको निर्वाचन प्रणालीदेखि लिएर हामीले जे व्यवस्था गरेका छौँ त्यो व्यवस्था र हाम्रो भाष्यको बिचमा कहीँ न कहीँ अन्तर परिराखेको छ। यसमा कहीँ न कहीँ मिलाउनु पर्ने आवश्यकता छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि आजको यो आवश्यकतालाई हेरेर अस्ति भर्खरै प्रतिनिधि सभामा नेपाली काङ्ग्रेस लगायतका सबै अधिकांश दलहरूले, एकाध दल बाहेक अरू सबै दलहरूले विश्वासको मत दिने जे वातावरण बनेको छ, यसले देशमा, जनतामा, नागरिकहरूमा नकारात्मक धारणा बनेको छैन, नकारात्मक सन्देश छैन, यसको सकारात्मक सन्देश गइराखेको छ। नागरिकमा सकारात्मक सन्देश जान्छ र नागरिकमा एउटा जागरण पैदा हुन्छ राष्ट्र निर्माणको लागि भने त्योभन्दा सुखद हामी राजनीतिक कर्मीहरूलाई त्योभन्दा सुखद अरू के हुन सक्छ? त्यस कारणले गर्दाखेरि मेरो आग्रह के छ भने हामी कर्णाली सङ्कटमा छौँ। त्यो सङ्कट नेपाली काङ्ग्रेसले स्वर्गीय मनमोहन अधिकारीको सरकारको निर्माणको पालामा सङ्कट मोचनको निमित्त विश्वासको मत दिएको थियो। आज हामी कर्णाली प्रदेश सभामा, कर्णाली प्रदेशमा हामी सङ्कटमा छौँ। सङ्कट मोचनको निमित्त म विपक्षी दललाई आग्रह गर्न चाहन्छु र त्यसपछि गएर कर्णालीका नागरिकहरूलाई पनि कर्णाली निर्माणको निमित्त एउटा जागरण पैदा गर्ने, उत्साह पैदा गर्ने र त्यसमा एउटा गौरवका साथ अगाडि बढ्न एउटा वातावरण सिर्जना गर्नको निमित्त प्रदेश सभामा हामीले निर्वाचित गरेर गएका पठाएका सबै जनप्रतिनिधिहरू एकत्रित भएर, एकताबद्ध भएर कर्णाली निर्माणको अभियानमा लागिरहेका छन् भन्ने कुराको हामीले सन्देश यो प्रदेश सभाबाट दिन हामी किन हिचकिचाउने? मेरो विनम्रतापूर्वक मान्य सभामुखज्यू मार्फत आग्रह छ, हामी सबै एकचोटि अहिले निर्माण भएको कर्णाली प्रदेश सरकार र माननीय मुख्यमन्त्री राजकुमार शर्माज्यूले यहाँ प्रस्तुत गर्नुभएको विश्वासको महत्त्वको सन्दर्भमा प्रस्तुत गर्नुभएको प्रस्तावको पक्षमा हामी सबै त्यो प्रस्तावको पक्षमा उभिनको निमित्त मेरो विनम्रतापूर्वक आग्रह छ मान्य सभामुखज्यू मार्फत यसरी हामी अगाडि बढौँ। कर्णाली विगत 5 वर्षका हाम्रा तिता मिठा अनुभवहरू छन्। हामी यो फेरि थप 5 वर्षमा त्यसको समीक्षा पनि हामी बेला बेलामा प्रसङ्गवश सन्दर्भ उठ्दाखेरि हामी सबै विषयमा त्यसको अन्तरकुन्तरमा समीक्षा गर्दै जाउँला र त्यसका सकारात्मक पक्षहरूलाई ग्रहण गरौँला र नकारात्मक पक्षहरूबाट शिक्षा लिएर अगाडि बढौँला। त्यो प्रकारको एउटा सौहार्दपूर्ण वातावरण, सहकार्यपूर्ण वातावरण निर्माण गरौँ भन्ने मेरो आग्रह छ। र फेरि विपक्षी दलको नेताले यहाँ धारणा प्रस्तुत राख्ने क्रममा हामी असहयोग गर्छौँ भन्नुभयो भन्ने मेरो अर्थ यो होइन, हामी सधैँ साथमा छौँ, सहयोग गर्छौँ भनेर राख्नुभएको छ। यसलाई म अत्यन्तै सकारात्मक रूपमा लिँदै मेरो आग्रह के छ भन्दाखेरि मान्य सभामुखज्यू मार्फत यो सम्मानित सदनमा सबै राजनीतिक दलका आदरणीय नेताहरू, सबै मान्य सदस्यज्यूहरूलाई मेरो आग्रह के छ भन्दाखेरि एकचोटि हामी कर्णालीमा एकता पैदा भएको, हामीले राजधानीको निर्णय गर्ने सन्दर्भमा, नामाकरणको निर्णय गर्ने सन्दर्भमा हामीले जे ऐतिहासिक एकता कायम गरेर अगाडि बढ्ने हामीले प्रयत्न गरेका थियौँ। यद्यपि बिचमा अगाडि बढ्दै जाँदाखेरि कहीँ न कहीँ समस्याहरू पैदा भए जरुर रूपमा, जसको कारणले गर्दाखेरि हामीले अपेक्षित परिणाम निकाल्न नसके औँला, त्यो एउटा समीक्षाको पाटो छँदैछ। फेरि आज हाम्रो यो प्रदेशसभाको दोस्रो कार्यकालको अवधि प्रारम्भ हुँदै गर्दाखेरि फेरि एकचोटि हामीले कर्णाली प्रदेशसभा एकताबद्ध भएर अगाडि बढ्यो भन्ने कुराको सन्देश हामीले दिन सक्यौँ भने यसले कर्णालीको विकास र समृद्धिको लागि यसले फाइदा नै गर्नेछ। त्योभन्दा सुखद हामी राजनीति गर्ने पात्रहरूको लागि, व्यक्तिहरूको लागि, दलहरूको लागि त्योभन्दा सुखद अरू केही पनि हुन सक्दैन। यस कारणले गर्दाखेरि मान्य सभामुखज्यू मार्फत म मेरै दलको नेता मान्य मुख्यमन्त्री भएको कारणले गर्दाखेरि यसमा समर्थन छ भन्नु पर्दै परेन। र मेरो आग्रह के छ भन्दाखेरि सबै दलहरू मान्य सदस्यज्यूहरू विश्वासको मत दिएर हामी कर्णाली एकताबद्ध छौँ भन्ने कुरा राजधानी के अरे काठमाडौँबाट अलिक टाढा भएका, काठमाडौँबाट अलिकति हामीले भन्ने गरेको हेपिएकाहरू अब सबै एकताबद्ध भएर अगाडि बढे भन्ने कुरा उतालाई पनि सन्देश र जनतालाई पनि एउटा उत्साह पैदा हुने गरी हामी अगाडि बढौँ भन्ने कुराको आग्रह अपिल मान्य सभामुखज्यू मार्फत राख्दै मैले आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।